मेरो बुढी आज हल्का हल्का रिसाएको भएर मैले यस्तो सरी ट्रिब्युट गरेको। अनि
म आउँदाखेरि यस्तो देखाएको थियो।
ए, I'm sorry बुढी।
Welcome सबैजनालाई मेरो भिडियोमा। म चाहिँ बिहान बिहानै आज निकै टाढाको यात्रा गर्दै म हिँडिरहेको छु। उहाँलाई मैले भेटिसकेँ। Say hi.
Say hi, hi.
अनि बिहान बिहान चिसोमा नुहाइ धुवाइ सबै सकाएर म जाँदैछु एकदम पवित्र स्थलमा। गेस गर्न सक्नुहुन्छ म कुन चाहिँ ठाउँ जान आँटेको भनेर। अनुहार त राम्रो आइरहेछ त मेरो।
गेस गर्नु पर्दैन, त्यत्रो लेखेकै हुन्छ त टाइटलमा।
अहिले यहाँ 8 बज्न आँटेको छ, धेरै बजेको छैन। अब यहाँबाट हिँड्दैछौँ। एकछिन 9 बजेर 14 मिनट भयो। हामी यहाँ ठ्याक्क कालीमाटीमा चाहिँ कलङ्कीबाट हामी गाडी चढ्यौँ। अनि यहाँबाट टिकट पछि भन्नुभएको थियो नि, टिकट पछि अलिकति तलै गएर काट्नु भनेर भन्नुभएको छ। अनि हामी अब हिँड्दैछौँ, खुल्लो गाडी छ। हाम्रो गन्तव्य अझै पनि आइपुगेको छैन गाइज, हामी हिँड्दैछौँ, केही देखिएको छैन।
होइन, यो खासमा त तिमीलाई चाहिँ यो डाइभर जनर भन्ने छुट्टै हुन्छ क्या गीतको, जस्तै पप हिपहप ऱ्याप भने जस्तो यो डाइभर जनर छुट्टै हो क्या। नत्र मलाई कसैले यस्तो गीत सुन्थ्यो होला मलाई रियल लाइफमा गल्ती हुँदै आउनु।
हामी फाइनली मनोकामना आइपुगेको छौँ। हामी बिहान 9 बजे गाडी चढेर लगभग कति बज्यो अहिले?
1:30।
1:30 बजे हामी यहाँ आइपुग्यौँ। खानालाई भनेर रोक्ने भनेर भनेको थियो, तर त्यस्तो केही पनि रोकेन। हाम्रो प्लान खास सुरुमा गोर्खा गएर चाहिँ हामी यहाँ मनोकामना बेलुका बस्ने गरी आएर बिहान दर्शन गर्ने थियो। उहाँहरूले भन्नुभयो कि सुरुमा मनोकामना दर्शन गर्नु अनि नेक्स्ट डे तपाईँ गोर्खा दर्शन गर्नु भनेर। त्यही भएर हामी सुरुमा फर्स्टमा हामी अब यहाँ मनोकामना छिर्दैछौँ। As you can see gate.
मनोकामना आइपुगिसकेका छौँ र यो चाहिँ हाम्रो रुम। अनि मेरो बुढी आज हल्का हल्का रिसाएको भएर मैले यस्तो सरी ट्रिब्युट गरेको। अनि
म आश्रम गरेर आउँदाखेरि यस्तो देखाएको थियो।
ए, I'm sorry बुढी, I'm sorry.
It's okay. फकाउन सिका गाइजहरू कसरी फकाउनुपर्छ भनेर। यो हामी खास अहिले मनोकामना आइपुगिसक्यौँ। हामी 9 बजे होइन त हामी हिँडेको उताबाट। हामी 9 बजे ठ्याक्क गाडी चढेर फेरि बाटो यस्तो खतम। अनि अहिले चाहिँ हामी यहाँ रुममा छौँ। यहाँ मनोकामनाकै छेउछाउमा आएर रुम चेक इन गऱ्यौँ। अहिले कति बज्यो?
अहिले बज्यो 4:30।
अहिले 4:30 भयो। अब हामी यहाँ फ्रेस भएर अब हामी यहाँबाट मन्दिर दर्शन गर्न मिल्ने रहेछ भने हामी मन्दिर दर्शन गर्न भनेर निस्किँदैछौँ। अहिले चाहिँ मेरो पूजाको सामान हो, यो घरबाट ल्याएको, यो नरिवल सौभाग्यको, अनि यो चाहिँ मैले यहाँ किनेको। अब यहाँबाट हामी मन्दिर दर्शन गर्नको लागि जाँदैछौँ। सुजहरू हामीले जहाँनिर यो पूजाको सामान यो किनेको हो, त्यहाँनिर खोल्यौँ। अनि यस्तो छ मन्दिरहरू। अब यताबाट पुग्दाखेरि कति बजेको थियो?
हामी अलमोस्ट 2, 2:30।
2:30 भइसकेको थियो। फेरि बाटो यति अफरोड रहेछ, गाडी यस्तो उफार्दै उफार्दै लिएर आएको, यस्तो खतम रहेछ बाटो, थाहा थिएन हामीले। युट्युबहरूमा कति हामीले भिडियोहरू हेऱ्यौँ, उहाँबाट मनोकामना चोकसम्म जाने कसरी भनेर भन्दाखेरि त्यो पनि मजाले भेटिएन। ऱ्यान्डमली मनोकामना र गोर्खा हामी काठमाडौँबाट अनि त्यहाँबाट कलङ्की गएर कलङ्कीबाट गाडी चढेर अनि हामी यहाँ आएको।
मनोकामना र गोर्खा।
अहिले चाहिँ हामी यहाँ मनोकामनामा पूजाको सारकामा हामीले घरबाट बोकेर ल्याएको थियौँ। अनि यहाँ नरिवलहरू मात्र किन्यौँ।
अहिले चाहिँ यहाँ किन्यौँ।
अनि हामीले ड्रेसहरू भएर ब्याग स्याग फालेर अहिले नै दर्शन गर्न पाइन्छ भनेर हामी आइहालेको। नत्र अहिले दर्शन गर्न पाएका भोलि बिहान भयो भने दर्शन चाहिँ गर्थ्यौँ। तर अब अहिले खानाको लागि धरी हामीलाई काहीँ रोकेन।
होइन, भोलि बिहान पनि गर्छौँ, गराउँछ।
आज यति गाह्रो भएर यति बिजोग भएर आइयो गाइस, यति बिजोग भएर आइयो। यस्तो राम्रो दर्शन गर्दैछ। भित्र दर्शन गरेर आइसके पछाडि यहाँ बत्ती बालेको मनोकामना मन्दिर यहाँ छ। गाइस अहिले चाहिँ हामी यो मनोकामना मन्दिर यता छ, मन्दिर दर्शन गरेर हामी यता आयौँ। अहिले 5:30 बज्यो। हामी खास उयो हिमाल हेर्न भनेर आएको यता फोटो खिच्न भएन, तर हिमाल चाहिँ अलिकति लाइटमा मात्र राम्रो आउँदो रहेछ, अनि त्यो गर्न पाएन। तर मनोकामना मन्दिरभित्र चाहिँ एकदम मजाले दर्शन गर्न पाइयो त्यतिखेर आएको भएर पनि। अब यहाँबाट अब हामी मनोकामना बजार डुल्छौँ सबै, अनि त्यस पछाडि हामी नेक्स्ट डे कहाँ जानेछौँ भनेर म अपडेट गराउनेछु।
पर्दैन छोड्नु।
यो चाहिँ रातिको आरती हो मनोकामनामा। हामी कहाँ छौँ भन्दा ठ्याक्कै यहाँ केबल कारमा मान्छेहरू यो भनेको उहाँहरू अब रिटर्न ब्याक हुने हो। हामी चाहिँ अहिले यहाँ छौँ। अहिले 6:20 भयो यहाँनिर। अहिले हामी यहाँ अब हामी चाहिँ यसो इभिनिङ वाक गर्दै हिँड्दैछौँ।
Good morning guys from Manokamana. देखिँदैन त अब हामी बिहानै अहिलेको 6 बज्यो, यहाँ अँध्यारै छ। यी यस्तो छ पसलहरू।
खुल्लै छ पसलहरू, हामी जाँदैछौँ। साह्रै जाडो छ,
हामी दर्शन गर्नको लागि बिहानै हिँड्दैछौँ यहाँबाट।
शरीर जति जाडो पनि छैन।
मनोकामना अलिकति चिसै ठाउँ छ। अब हामीहरू पनि बिहानै दर्शन गर्न लाग्दैछौँ, हिँड्दैछौँ।
अब हामी मर्निङको दर्शन गर्न जाँदैछौँ, सनराइज हेर्न।
हिँड्दै हुनुहुन्छ लखरक लखरक। हामी हिँड्दैछौँ यहाँबाट माथि माथि। यस्तो छ बजार यहाँको गाइस। ठ्याक्कै यहाँबाट त्यहाँ अगाडिपट्टि मन्दिर छ। आमा लाइन रहेछ। हाम्रो यहाँ बिहान लाइन गर्ने दर्शन गर्नेको लागि अँध्यारोले खासै केही देखाएको छैन होला, अलिअलि त देखाएको छ।
सरी सरी, अरू पनि मान्छे खिच्ला खिच्दै।
यस्तो भ्यू छ यहाँबाट। हाम्रो भक्तजनहरू यसरी दर्शन गर्दै हुनुहुन्छ सबैतिर।
ल हाम्रो भाइ बहिनीहरू यस्तो खिच्ने भयो भन फोटोहरू के।
हामी यहाँ अहिले बिहानको कति बज्यो? ठ्याक्कै 8 बज्यो। अब हामी यहाँबाट होटलबाट चेकआउट गरेर मन्दिर दर्शनहरू सबै गरेर अब हामी यहाँबाट जाँदैछौँ तल। केबल कारको टु वेवाला हो। हामीले हिजै टिकट काटिसकेका छौँ। कार्डमा डिस्काउन्ट हुन्छ, तपाईँको आइडी कार्ड छ भने चाहिँ लिएर आउनु होला। अनि अब हामी जाँदैछौँ। बजार यस्तो छ। अब हामी यहाँबाट केबल कार चढ्न जाँदैछौँ। अब चाहिँ हामी केबल कारमा छौँ, हामी जाँदैछौँ। लक्किली हामी दुईजना मात्र बस्न पाइने यहाँ केबल कारमा। आनन्द छ, राम्रो छ। यो चाहिँ हामी केबल कारमा जाँदै गर्दाखेरिको हो। यहाँनिर चाहिँ भ्यूहरू एकदम राम्रो आइरहेछ, त्यही भएर हामीले फोटो भिडियोहरू मजाले खिच्यौँ नि। केबल कार हिँड्दैछ, देखा चाहिँ छैन, बट it's too good. यस्तो छ भ्यू यहाँबाट। अब हामी यहाँ मनोकामना घुमेर केबल कारहरू चढेर सबै गरिसकेर अब हामी आयौँ। उहाँ हेर्दै हुनुहुन्छ अगाडि, यस्तो छ मनोकामनाको भ्यू। अब यसपछि चाहिँ हाम्रो के प्लान छ भन्दा हामी फर्स्टमा मनोकामना आयौँ, घुम्यौँ। अब हामी यहाँबाट चाहिँ अहिले बिहानको लगभग 8, 8:30 जस्तो भयो होला। अब हामी यहाँबाट चाहिँ जाँदैछौँ टु the Gorkha, किनकि हामी हिजो यहाँ अब गोर्खा आएर गोर्खामा गएर गोर्खाबाट मनोकामना बेलुका बस्ने गरी गएर बिहान दर्शन गरेर जाउँला भन्ने विचार गरेको, तर त्यसो गर्नु भन्दाखेरि चाहिँ यसरी गर्दाखेरि चाहिँ मच बेटर हुँदो रहेछ। अब हामी यहाँ मनोकामनाबाट बाहिर निस्किँदैछौँ, केबल कार चढेर दर्शन गरेर सबै गरेर सकिसक्यो। अब बाहिर निस्किँदैछौँ। अब यहाँबाट गोर्खा जाँदैछौँ हामी। अनि गोर्खाबाट चाहिँ हामी ब्याक टु काठमाडौँ। गाडीमा यहाँबाट मङ्गलिङसम्म जाँदैछौँ अनि त्यहाँबाट गोर्खा जाँदैछौँ। लगायत हामी यहाँबाट आयौँ। अब आबु खैरेनी आयौँ।
आबु खैरेनी,
अब आबु खैरेनीबाट यो आबु खैरेनी। अब हामी यहाँबाट यता हो र गोर्खा हामी जाँदैछौँ। अब हामी गोर्खातिरको बसमा हामी चढिसक्यौँ। यो चाहिँ गोर्खा आबु खैरेनीबाट यो चाहिँ के अरे
आबु खैरेनीबाट गोरखकाली टायर गाइज। यो गोरखकाली टायर भनेको वर्ल्डकै खतरा टायर हो क्या यो।
गइसक्यो, तर देखिएको चाहिँ छैन होला।
हो चाहिँ अहिले गोर्खाको यो शक्ति चोक भन्ने ठाउँमा छौँ। ठ्याक्कै गोर्खाको त्यो जुन बस पार्क चाहिँ उहाँ माथि हो, त्यहीँबाट अलिकति 2 मिनट तल रहेछ। त्यस पछाडि यहाँ शक्ति चोक भन्ने ठाउँबाट चाहिँ भर्याङ स्टार्ट हुन्छ।
तलबाट गाइस हामी यत्रो भर्याङ हिँड्दै हिँड्दै आउँदैछौँ। यहाँबाट खास तपाईँहरूलाई ट्याक्सीहरू पनि लिएर जान सक्नुहुन्छ, तर ट्याक्सीहरू चाहिँ अलिकति महँगो लागेर हिँडेर 45 मिनट भन्नु भएर हिँडेको है। म देखाउँछु, यत्रो भर्याङ हिँडेर आइसक्यो। अब यहाँ माथि यत्रो भर्याङ छ है, हिँडेको हिँडे हिँडेको हिँडे खाजा खाएको छुइनौँ। अब कता भेटिन्छ त्यतिखेर। अहिले चाहिँ अब भर्याङ हिँड्दैछौँ। बाटोमा यहाँ हिँड्दै थियौँ, हिँड्दै हिँड्दै मैले एक थोक देखेँ। यो हेर्नुहोस्, कतिजनालाई यो थाहा छ, यो थाहा छैन, के हो म देखाउँछु यहाँ हेर्नुहोस्। ए यसरी अनुहार छोयो भने यो नत्रक्क घरभित्र छिर्छ। यी अनुहार यता हेरौँ त एकचोटि, पसिनै पसिना हिँडेर बाँदरहरू पनि रहेछ टन्न। हामी यहाँ माथिपट्टि जाँदैछौँ।
मार्ग यता
प्रवेश मार्ग यता, यहाँ माथि गोर्खाको मन्दिर अरे, दरबार पनि यतै अरे, बाँदरहरू। त्यहाँ गोर्खाको माथि मन्दिरमा दर्शन गर्न आइपुग्यौँ। यति लामो भर्याङ थाकेर अनि ठ्याक्क यहाँनिर चाहिँ होइन, यो होइन मन्दिर, यो चाहिँ देवीको मन्दिर।
यो चाहिँ देवीको मन्दिर।
अनि योभन्दा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट माथि गयो भने चाहिँ तपाईँहरूलाई अर्को पनि छ मन्दिर दर्शन गर्ने। म्युजियम चाहिँ अलिक तलै हो, हामीले चाहिँ थाहा पाएनौँ र हामी सिधै माथि आयौँ। अब अहिले जाँदाखेरि
जस हामी यतापट्टिबाट आउँदाखेरि आउँदा आउँदैको मन्दिर पहिलो मन्दिर देवीको मन्दिर हुन्छ। देवीको ठ्याक्कै अगाडिको यो जुन घर देखिरहनु भएको छ यो चाहिँ दरबार हो र त्योभन्दा उता गोरखनाथको मन्दिर भयो र त्यसको तलपट्टि गोरखनाथकै माथि गोरखनाथको ऊ रोड पकाउने ठाउँ छ तल, त्योभन्दा तल गोरखनाथको ऊ गुफा छ, त्योभन्दा उतापट्टि पशुपतिनाथको एउटा मूर्ति छ, पशुपतिनाथ भन्नुहुन्छ शिवजीको मूर्ति छ।
तपाईँहरूले अनि के भन्छ नरिवल सौभाग्यको सामान त्यस्तो ल्याउनु भयो भने चाहिँ तपाईँहरूले चढाउने यहीँ हो है। नरिवल फुटाउने ठाउँ पनि त्यहीँ भित्रै हो। ए यत्रो हिमाल देखिँदो रहेछ यहाँ माथिबाट त। र उहाँ हुनुहुन्छ यहाँ हेर्नु।
यो चाहिँ गोर्खा दरबार, हाम्रो गोर्खा दरबार चाहिँ कम्प्लिट भयो। अब हामी चाहिँ तल ओर्लिँदैछौँ, अब हामी ब्याक टु काठमाडौँ जान्छौँ। अनि हामीले गोर्खा र मनोकामना चाहिँ अब स्कुलबाट मात्रै आइयो होइन, अब तपाईँहरू पनि स्कुलबाट मात्रै आउनु भएको होला मेबी है। अनि त्यही भएर स्कुलबाट मात्रै आइरहेको, यसो अब पर्सनल्ली पनि घुमौँ भनेर आउन खोजेँ। अनि तर युट्युबमा मैले भिडियोहरू कति हेरेँ, भ्लगहरू हेरेँ, सबै बाइकमा आएको कि पर्सनल गाडीमा आएको मात्रै भिडियो छ। हामी चाहिँ सकेसम्म लोकल बसमै ट्राभल गरौँ, मान्छेहरू सबैलाई इन्फर्मेसन हुन्छ, किन सबै मान्छेहरू बाइकमा र उसमा मात्रै गाडी रुचाउँदैनन् हामी जस्तो। मलाई पर्सनली बाइकमा ट्राभल गर्न यताउति लङ टुर चाहिँ मन पर्दैन, त्यही भएर नि म सकेसम्म चाहिँ गाडीमा ट्राभल गर्न खोज्छु।
जाँदैछौँ, खाजाहरू केही खाइएको थिएन, त्यही भएर पानीपुरी चटपटै खाएर हिँड्यो। मन्दिरहरू मजाले दर्शन गरियो। एउटा हामी घुम्न नपाएको भनेको अब यो म्युजियम हो। म्युजियम चाहिँ ठ्याक्कै कहाँ छ भन्नुहुन्छ नि, यहाँ ठ्याक्कै भिडियोमा हेर्दाखेरि अलिक देखिँदैन रहेछ। ठ्याक्कै हरियो घर रहेछ र ठ्याक्कै त्यसको उतापट्टि चार कुना भएको जस्तो छ, ठ्याक्कै त्यही हो म्युजियम। हामी चाहिँ जान भ्याइएन, अब भ्याइँदैन पनि होला, 1 बजिसक्यो। अब यहाँबाट काठमाडौँ जाने गाडी खोजेर यहाँबाट हिँड्नु छ। काठमाडौँ काठमाडौँ। गाइस, यही हो अब हामी जाने गाडी चाहिँ। मैले यहाँ मेरो झोला देखाउँ, तल किनेको छु मैले, यस्तो पनि किनेको छु। काठमाडौँमा महँगो पर्छ, यहाँबाट पनि लानुस् लानुस् भनेको किनेँ, मैले खानेकुराहरू किनेको छु। अनि यो दुइटा हाम्रो सिट हो। अनि अब हामी जाँदैछ काठमाडौँ। काठमाडौँबाट हामी अहिले लगभग कति बज्यो, 2 बज्यो होला। अनि काठमाडौँबाट यहाँबाट कहाँनिर हो यो, कहाँ हो है यो?
यो गोर्खाको बस पार्क,
गोर्खाको ठ्याक्क बस पार्क हो। यहाँबाट काठमाडौँ गएको टिकट चाहिँ तपाईँलाई 585 रुपिस लिँदो रहेछ टोटलमा, ठिकै हो उताबाट आएको हेरिकन। अब यति नै यो भिडियोहरूलाई बाई बाई गाइस, म यताबाट बाई भनेर छु ल। यो चाहिँ हाम्रो सिट, बाई बाई। यो चाहिँ हाम्रो बस, माइक्रो बस पनि होइन, माइक्रो। बाई।